रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
ओम्नी ग्रुपबाट विवादास्पद ढंगले किनिएको टेस्ट किटको विश्वसनीयतामाथि विज्ञहरुको आशंका, आरडीटी रिपोर्टकै भरमा घर पठाउन नहुने भनाई। लकडाउनको अवधि लम्ब्याउन केन्द्र सरकारलाई मुख्यमन्त्रीहरुको सुझाव, सीमामा कडाई र आन्तरिक आवातजावत समेत रोक्न आग्रह। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गरेका अधिकांश निर्णय आलोचित, प्रतिपक्षीमात्रै होइन सत्तारुढ दलकै नेता आश्चर्यमा। कोभिड-19 का कारण अमेरिकामा मात्रै 20 हजार भन्दा वढीको मृत्यु, संक्रमितको संख्या पनि 5 लाख नाघ्यो। र खेलाडीका लागि सबैभन्दा कठिन क्षण भएको किर्तिमान पौडीबाज गौरिका सिंहको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
ओम्नी ग्रुपबाट विवादास्पद ढंगले किनिएको 75,000 ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी किटको विश्वसनीयतामाथि सम्बन्धित विज्ञहरूले सन्देह प्रकट गरेका छन्। हाल प्रयोगमा ल्याइएको आरडीटी किट चीनको ग्वान्जाओ वनफो बायोटेक कम्पनीले उत्पादन गरेको वनफो नामक ब्रान्डको हो। यो किटले शरीरमा भाइरसको संक्रमणपछि उत्पादन हुने एन्टिबडी भए नभएको निर्क्योल गर्छ र यो परीक्षणको नतिजा सकारात्मक भए शरीरमा संक्रमण छ भन्ने हो। तर यो किटको विश्वसनीयतामा विश्वभर नै प्रश्न उठिएको छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालयका प्राध्यापक सर जोन बेलले बेलायतमा आयात गरिएका कुनै पनि आरडीटी किट काम लाग्ने नभएको प्रतिक्रिया दिएका छन्। त्यसमा अर्का प्रोफेसर जोन न्युटनले पनि सहमति जनाएका छन्। उनी बेलायती जनस्वास्थ्यको कोभिड-19 परीक्षणका प्रमुख हुन्। त्यसमा नेपालले आयात गरेका अहिले प्रयोगमा ल्याइएको वनफो पनि छ। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी वनफो दावी मान्न तयार हुनुहुन्छ। उहाँका अनुसार अन्य संक्रामक रोगको परीक्षण गर्न किटहरूले पनि यस्तै दावी गर्ने गरे पनि सही हुने दर भने निकै कम हुने गरेको छ। यस्तै किटको विश्वसनीयतामाथि विज्ञहरूले शङ्का गरिरहेका बेला त्यसैको रिपोर्टका आधारमा क्वारेन्टाइनमा बसेकाहरूलाई घर पठाउन थालिएको छ। प्रदेश 5मा हिजो साँझसम्म 252 जनाको रगतको नमुना आरडीटीबाट परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। त्यसमाथि उनीहरूलाई घर पठाइएको छ। प्रदेश स्वास्थ्य सेवा विभागका प्रमुख डाक्टर उमाशङ्कर चौधरीले भन्नुभयो, 14 दिन क्वारेन्टाइनमा बसेकाहरूको रगत आरडीटीबाट परीक्षण गरिएको हो। रिपोर्ट नेगेटिभ आएकालाई थप एक साता घरमै क्वारेन्टाइनमा बस्ने गरी पठाउने गरेका छौँ। प्रदेश 5 का 12 जिल्लामा 4वटा टोलीलाई 2507 थान आरडीटी किटका साथ परीक्षण गर्न परिचालन गरिएको छ। एउटा टोलीले 3वटा जिल्लामा भ्याउने गरेको छ। चौधरीले भन्नुभयो, रिपोर्ट पोजिटिभ आयो भने पीसीआर परीक्षणका लागि स्वाबको नमुना पठाउँछौँ। प्रदेश 5मा पीसीआर परीक्षणका लागि 191 जनाको स्वाब संकलन गरिएकोमा 175 जनाको रिपोर्ट आइसकेको छ।
यसैबीच धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोना भाइरस संक्रमण पुष्टि गर्ने स्वाब परीक्षणको दायरा बढाउन अटोमेटिक आरएनए एक्सट्राक्सन मेसिन माग गरेको छ। स्वाब परीक्षणको रिपोर्ट चाँडो निकाल्न अटोमेटिक आरएनए एक्सट्राक्सन मेसिन माग गर्दै प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयमा पत्र पठाएको प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशंकर शाहले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, त्यो मेसिन उपलब्ध भएमा हामीसँग भएको जनशक्ति प्रयोग गरेर अरू धेरैको स्वाबको ल्याब टेस्ट गर्न सक्छौं। आशा गरौं सरकारले मेसिन पठाउँछ होला, 2-4 दिन पर्खौं। प्रतिष्ठानका माइक्रोबायोलोजी विभागका पीसीआर मोलिकुलर प्रविधिका विशेषज्ञ चिकित्सक डाक्टर नारायण भट्टराईका अनुसार प्रयोगशालाको क्षमता 12 नमुनाबाट बढाउँदै बिहिबार एकैपटक 48 जनाको रिपोर्ट निकालिएको थियो। शुक्रबार संकलन भएको 37 जनाको नमुनाको जाँच चलिरहेको छ। प्रतिष्ठानको माइक्रोबायोलोजी ल्याबमा real time PCR polymerase chain reaction machine छ, तर राइबोन्युक्लिक एसिड आरएनए छुट्याउने अटोमेटिक आरएनए एक्सट्राक्सन मेसिन नभएकाले प्राविधिक रूपमा हातैले पीसीआर गर्दा ढिलाइ भइरहेको उहाँले बताउनुभयो। कोरोना भाइरसको महामारी फैलिरहेको अहिलेको अवस्थामा सरकारले पनि तत्काल निर्णय गरेर यस्ता सुविधाहरू उपलब्ध गराए भएका जनशक्ति र स्रोत साधन परिचालन गर्न सके प्रतिष्ठान एक्लैले महिनामा 2500 देखि 3000 वटा परीक्षण गर्न सक्ने उहाँको दावी छ।
मुख्यमन्त्रीहरूले कोभिड-19 कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि लकडाउनको समयावधि बढाउन संघीय सरकारलाई सुझाव दिएका छन्। उनीहरूले कोरोनाको फैलावट बढ्न नदिन लकडाउनभन्दा अर्को विकल्प नरहेको भन्दै त्यसलाई खुकुलो बनाउने वा हटाउनेतर्फ नसोच्न आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो सिंहदरबारमा एक्सन रुमबाट भिडियो कन्फरेन्स मार्फत एकैसाथ 7वटै प्रदेशका मुख्यमन्त्रीसँग कोरोना नियन्त्रण प्रयासबारे छलफल गर्नुभएको थियो।
सोही छलफलमा मुख्यमन्त्रीहरूको सुझाव थियो, लकडाउनलाई निरन्तरता र बाहिर देशबाट हुने आवागमनलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ। छलफल 4 घण्टा भन्दा बढी चलेको थियो। सातवटै प्रदेशका मुख्यमन्त्रीले क्रमशः आआफ्नो प्रदेशमा कोरोना नियन्त्रण र रोकथामका लागि चलेका कदम, देखिएका समस्या र चुनौतीबारे ब्रिफिङ गरेका थिए। साथै स्वास्थ्यको सुरक्षा उपकरण, ल्याब सहितका सामग्री अभावबारे मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै तत्काल त्यसको व्यवस्थापन गर्न माग गरेका थिए। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले लकडाउनकै कारण स्थिति नियन्त्रणमा रहेकाले त्यसलाई लम्ब्याउनुको विकल्प नरहेको बताउनुभयो। लकडाउनको अवधि बढाउने विषयमा सबै मुख्यमन्त्रीहरूको एकै खालको सुझाव आएको पनि उहाँले जानकारी दिनुभयो। कोरोना संक्रमित व्यक्तिको संख्या नेपालमा थोरै रहे पनि लकडाउन हटाउन साथ मानिसको आवतजावत बढ्ने भएकाले संक्रमण र अनियन्त्रित हुने आशंका मुख्यमन्त्रीहरूले गरेका थिए। भारतमा दिनदिनै संक्रमितको संख्या बढ्दै जानु चुनौतीको विषय भएको बैठकमा चर्चा भएको थियो। नेपालमा 9 जनामा मात्रै कोरोनाको संक्रमण देखिए पनि भारतमा संक्रमितको संख्या 7000 नाघिसकेको छ। लकडाउनलाई खुकुलो बनाएर आन्तरिक ओहोरदोहोर पनि बढाउन नहुनेतर्फ उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कोरोना भाइरसको फैलावट हुन नदिने अचुक अस्त्र नै लकडाउन रहेकाले त्यसलाई निरन्तरता दिन, सीमामा थप कडाई गर्न र आन्तरिक आवतजावतलाई नियन्त्रणमा राख्न पनि सबैले सुझाव दिएको बताउनुभयो। सरकारले 7-7 दिन गरेर तेस्रो पटक थप गरेको लकडाउनको अवधि वैशाख 3 गते सकिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको सीमा क्षेत्रमा कडाई गर्ने र वारिपारी आवतजावतलाई पूर्ण रूपमा नियन्त्रणमा राख्ने विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफ्नो छलफल भएको मुख्यमन्त्रीहरूलाई सुनाउनुभयो। नेपाल भारत सीमाबाट हुने आवतजावत पूर्ण रूपमा नियन्त्रणमा राखिनेमा प्रधानमन्त्री ओलीले मुख्यमन्त्रीहरूलाई आश्वस्त पार्नुभयो। द्विपक्षीय सम्बन्ध र सल्लाहका आधारमा मात्रै सीमालाई खुकुलो बनाउने वा खोल्ने कुरा भारतीय समकक्षीसँग भएको सुनाउँदै प्रधानमन्त्री ओलीले तत्काल त्यस्तो कुनै परिस्थिति नरहेको बताउनुभयो। सीमा सिल हुँदा पनि अत्यावश्यक वस्तुको आयात प्रभावित नहुने गरी व्यवस्था मिलाइएको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोभिड-19 का कारण विश्व आक्रान्त बनिरहेका बेला नेपाल अछुतो रहने कुरै भएन। विदेशबाट आएका व्यक्तिबाट सरेको कोरोना भाइरसबाट 9 जना संक्रमित भएकोमा एकजना पूर्ण रूपमा संक्रमण मुक्त भएका छन्। मुलुकभित्र एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना भाइरस सरेपछि मुलुक दोस्रो चरणमा प्रवेश गरेको र नियन्त्रणका लागि थप कदम चाल्नुपर्ने स्वास्थ्य संस्थाहरूले बताउँदै आएका छन्। तर कोरोना भाइरस नियन्त्रणका लागि पछिल्लो समय सरकारले गरेका निर्णय एकपछि अर्को गर्दै आलोचित हुन थालेको छ। सरकारको निर्णयप्रति प्रतिपक्षी दल र जनता मात्रै होइन, सत्तारूढ दलकै नेता आश्चर्यमा परेका छन्।
गत डिसेम्बरको अन्त्यमा चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसबाट विश्वभर 17 लाख बढी संक्रमित हुँदा 1 लाख भन्दा बढीले ज्यान गुमाएका छन्। नेपालमा पनि यही चैत 4 गते कतारमा ट्रान्जिट बनाएर फ्रान्सबाट आएकी एक नेपाली युवतीमा कोरोनाको संक्रमण देखिएपछि संक्रमण फैलिन नदिन चैत 11 गतेदेखि मुलुक लकडाउनमा छ। यो अवधिमा सरकारले गरेका केही कामको समर्थन भए पनि अधिकांश कामको भने सर्वत्र आलोचना भएको छ। विश्वमा कोभिड-19 फैलिसक्दा पनि मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सीमानाका बन्द नहुँदा सर्वत्र आलोचना भएको थियो। सर्वत्र आलोचनापछि सरकारले हवाई मार्ग बन्द गरे पनि स्थल मार्गबाट आउने क्रम भने रोक्न सकेन। यसको नतिजा सुदूरपश्चिम प्रदेशमा भारतबाट आएका व्यक्तिमा कोरोनाको संक्रमण देखियो। कोरोना भाइरस नियन्त्रणमा लागेको सरकारले दावी गरिरहे पनि नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सरकारको नियतिमा नै खोट देखिएको बताउनुहुन्छ।
सरकारको अलिकति मनसाय सफा नभएको हुनाले, सफा नियतले काम नगरेको कारणले गर्दाखेरिमा यस्तो चाहिँ विरोधाभासहरू देखिरहेको छ। पक्षपातपूर्ण व्यवहार छ सबभन्दा पहिले हेर्दाखेरिमा। दुईटा कुरा हुन हुन्थेन यो विपत्तिमा, एउटा भ्रष्टाचार हुन हुन्थेन, एउटा पक्षपात हुन हुन्थेन।
मुलुकमा लकडाउन सुरु भएपछि सीमा क्षेत्रमा कडाई हुन नसकेको, स्वास्थ्य सामग्री खरिद प्रक्रिया र काठमाडौँबाट गत शुक्रबार र शनिबार 2 दिन लामो दूरीका यात्रुबस सञ्चालन गर्न दिने निर्णय बढी आलोचित भएका हुन्। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा सरकारको निर्णय विरोधाभासपूर्ण रहेको नेता पौडेलको भनाइ छ।
अब एउटा निर्णय 2 घण्टा अगाडि गर्ने, 2 घण्टा पछाडि त्यसलाई चाहिँ खारेज गर्ने, पछि गरेकै होइन भन्ने, सेनालाई चाहिँ फेरि टेन्डर दिन्छु भन्ने, फेरि त्यसपछि स्वास्थ्य मन्त्रालयले ठेक्का आह्वान गर्ने, अनि ओम्नी समूहलाई दिएको क्यान्सल गरियो भन्ने। अब यो अनेक अनेक किसिमको चाहिँ सरकारबाट यस्तो विरोधाभासहरू देखा परेको छ।
कोरोना भाइरस नियन्त्रणका लागि सहज होस् भनेर सरकारले उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गत फागुन 17 गते कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति गठन गर्यो। तर पनि कोरोनाप्रति जनताको त्रसित मानसिकतामा मलम लगाउन भने सकेन। प्रतिपक्षी दलले मात्र होइन, सरकारको कामको सत्तारूढ दलकै नेताले पनि आलोचना गरिरहेका छन्। नेकपाकी स्थायी समिति सदस्य अष्टलक्ष्मी शाक्य सरकारको निर्णयले नेकपाकै साख गिराएको तर्क गर्नुहुन्छ।
कुनै पनि कुरा विवादमा आउने भनेको चाहिँ त्यो चाहिँ सही विश्लेषण नगर्ने, सुझावहरू नलिने र आफ्नै ढङ्गले चाहिँ अलिकति काम गर्ने परिपाटी शैलीको विकासले गर्दाखेरि चाहिँ आफै आफै चाहिँ अहिले अप्ठ्यारोमा पर्दै गएको हो कि भन्ने लाग्छ।
कोभिड-19 को महामारी नियन्त्रण गर्न सरकारले उच्च स्तरीय समन्वय समिति बनाएपछि गत फागुन 28 गते सर्वदलीय बैठक बस्यो। बैठकमा सहभागी सबै राजनीतिक दलले सरकारलाई हर तरहले सघाउने वचन पनि दिए। तर आफूहरूले दिएका वचनको सरकारले उपेक्षा गरेको राजनीतिक वृत्तमा चर्चा छ। सरकारको बागडोर सम्हालिसकेका समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई सरकारको अपरिपक्वताले जनतामा नैराश्यता छाएको बताउनुहुन्छ।
सायद यो सरकारले एउटा टिमबद्ध भएर काम गर्न नसक्नु, कमान्ड र कन्ट्रोलको व्यवस्थापन गर्न नसक्नु र आफूले नबुझेका नजानेका कुरा अरूसँग विज्ञहरूसँग परामर्श लिनु, यस्तो नभएको कारणले नै यस्ता सामान्य कुरामा पनि गलत निर्णय गर्ने र फेरि एउटा भ्रमपूर्ण ढङ्गले चाहिँ त्यसलाई फेरि सच्याएको भन्ने कि झन् जनतामा भ्रम छरेको भन्ने यस्तो पटक पटक भएको छ।
कोभिड-19 नियन्त्रणका लागि सरकारले आफ्नो ठाउँबाट तत्परता देखाएको दावी गरिरहेको छ। सरकारको अलावा कंग्रेस सभापति शेरबहादुर देउवाले केही दिन अघि पूर्व प्रधानमन्त्रीहरूलाई टेलिफोन गरी कोभिड-19 को सामना गर्ने विषयमा एकमत हुन प्रस्ताव गर्नुभएको थियो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पनि सबै राजनैतिक दल सम्मिलित उच्चस्तरीय राजनैतिक संयन्त्र बनाउनु पर्ने बताउँदै आउनु भएको छ। सरकारले राजनैतिक दलहरूसँग समन्वय गर्नका लागि कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फेलाई जिम्मेवारी दिएको छ। उहाँले संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख सचेतकहरूसँग छलफल गरी सुझाव सहितको प्रतिवेदन उच्च स्तरीय समन्वय समितिलाई बुझाइसक्नु भएको छ। परीक्षणको दायरा बढाउने, लकडाउन गर्ने, क्वारेन्टाइन र आइसोलेसनमा राख्ने जस्ता सरकारका तयारी राम्रा भए पनि तीन तहका सरकार बीचको समन्वय अभाव प्रमुख चुनौतीका रूपमा देख्नुहुन्छ राजनीतिक विश्लेषक श्याम श्रेष्ठ।
सरकारले संघीय लेभलबाट तल्लो लेभल, प्रदेश लेभलमा र स्थानीय लेभलमा राम्रोसँग कोअर्डिनेसन गरिरहेको छैन। यदि स्थानीय तहको पनि वडा तह यदि राम्रोसँग मोबिलाइज गर्ने हो भनेदेखि यो समस्याको समाधान थियो।
संकटको बेला जनताको मन जित्नु पर्नेमा सरकारले गरेका एकपछि अर्को विवादित निर्णयले जनतामा निराशा छाउनु स्वाभाविकै हो। सरकार र राजनीतिक दल एकअर्कामाथि माथापच्ची गर्नुभन्दा नियन्त्रण र रोकथामका लागि एकजुट हुनु नै उत्तम विकल्प हुन सक्छ। बन्दाबन्दीले गर्दा हालै संक्रमण फैलनबाट रोके पनि तीव्र गतिमा परीक्षणको दायरा नबढाएसम्म स्थिति के छ भनेर जान्न सकिन्न। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाललाई चीनले स्वास्थ्य सामग्री र भारतले औषधि मात्र उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली सेनाले पत्राचार गरेका 5 मुलुकमध्ये 3 मुलुकबाट मात्र पूर्ण रूपमा जवाफ आएको हो। चीन सरकारले आफ्नो स्वास्थ्य सामग्री र भारतले औषधि खरिद गर्न सकिने जवाफ पत्रमा दिएका छन्। दक्षिण कोरियाले भने कम्पनीको नाम मात्र उल्लेख गरी पत्र पठाएको छ। सरकारले नेपाली सेनालाई सरकार सरकार G2G प्रक्रिया मार्फत खरिद गरेर सामान ल्याउने जिम्मेवारी दिएको हो। सो जिम्मेवारी अनुसार सेनाले चीन, भारत, इजरायल, दक्षिण कोरिया र सिंगापुरबाट कूटनैतिक माध्यमबाट G2G खरिदका लागि पत्राचार गरेको थियो। मुलुकको लोकप्रिय चाड स्टरका कारण इजरायलबाट जवाफ आएको छैन। सिंगापुरले पनि पत्रको कुनै जवाफ दिएको छैन। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार सम्बन्धित मुलुकहरूबाट कुन कुन र कति छ, त्यसको मूल्य कति पर्छ भन्ने सूची आएको बताउनुभयो। उहाँले अब सेनामा सम्भार रथीको नेतृत्वमा रहने खरिद व्यवस्थापन समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पदाधिकारीसँग मिलेर नेपाललाई ती सूचीबाट आवश्यक स्वास्थ्य सामग्री र औषधिको खरिद सूची तयार गर्ने उहाँले बताउनुभयो। पाण्डेले सो खरिद सूची आइतबार रक्षा मन्त्रालयमा पठाउने, त्यसपछि मन्त्री परिषदले सामग्री र औषधि खरिद गर्न अघि बढ भनेपछि सेनाले G2G प्रक्रियाबाट खरिद प्रक्रिया अघि बढाउने बताउनुभयो।
नेपाली सहित धेरै आप्रवासी कामदार रहेको कुवेतको जलिफ अल सुयोग र माबुला क्षेत्रमा अप्रेल 4 देखि 26 सम्म लकडाउन गरिएको छ। यी दुई क्षेत्रमा लकडाउनमा परेका नेपाली कामदारले खाद्यान्न किन्न समस्या पर्न थालेको बताएका छन्। 5 वर्षदेखि कुवेतमा सेफ रहेका सङ्खसबाका खकुरा किराँतलाई रोजगारदाताले निष्कासन गरिसकेको छ। माबुलामा परिवारसहित बस्दै आएका उहाँले कान्तिपुरसँग फोनमा भन्नुभयो, जब कोरोना भाइरस कुवेतमा देखा पर्यो हाम्रो रेस्टुरेन्ट बन्द भयो। आर्थिक अवस्था धराशायी भएको भन्दै कम्पनीले 39 जनालाई टर्मिनेट गरिदियो। कामविहीन भएको 25 दिन पुग्यो। मार्च महिनाको तलब पनि प्राप्त भएको छैन। कम्पनीले चेक लिन आऊ भन्छ, चेक लिन कुवेत सिटी जानुपर्छ। म बसेको ठाउँ लकडाउनमा परेको छ। अहिले त दैनिक जीवन बिताउनै कठिन परिसक्यो। तत्काल अर्को कम्पनीमा रोजगार खोज्ने अवस्था नरहेको उहाँले बताउनुभयो। इटहरीका सोनाम राईले काम नगरेको 1.5 महिना भइसक्यो। उहाँ 7 महिना अघि कफी बनाउने काममा कुवेत पुग्नु भएको थियो। उहाँसहित 3 नेपाली मिलेर सामिलिया भन्ने ठाउँमा कोठा लिनुभएको छ। कोठा भाडा 125 कुवेती दिनार बुझाउनुपर्छ। खानाको जोहो आफैले गर्नुपर्छ। माबुला र जिलिपमा बाक्लो बस्ती छ। अधिकांश कम्पनीले आफ्ना कामदारलाई यही क्षेत्रभित्र राखेका छन्। कुवेतको स्वास्थ्य मन्त्रालयका अनुसार सो क्षेत्रमा बस्ने कामदार कोरोना भाइरस संक्रमणको जोखिममा परेपछि लकडाउन गरिएको छ। गैर आवासीय नेपाली संघ कुवेतका प्रवक्ता गणेश राउतले खाद्यान्न अभाव हुने कामदारहरू नियमित सम्पर्कमा आउन थालेको बताउनुभयो। जिलिप र माबुलामा बस्ने कामदार उच्च जोखिममा परेको भन्दै कुवेत सरकारले 4 अप्रेलदेखि 26 सम्म बाहिर जान नदिने निगरानीमा राख्न लकडाउन गरेको थियो। कैयौं रोजगारदाता कम्पनीले सरकारको निर्णय बाहिर आउन साथ त्यस क्षेत्रमा रहेका कामदारलाई निकालेर अन्यत्र लुकाएर राखेका थिए। यसरी बाहिर राखिएका कामदारलाई खोजेर फिर्ता ल्याउन कुवेत सरकारले विशेष समिति बनाएको छ। यसैबीच बहराइनमा कोरोना भाइरसबाट थप 10 नेपाली संक्रमित भएका छन्। यससँगै बहराइनमा मात्रै भाइरसबाट संक्रमितको संख्या 22 पुगेको छ। मानमा स्थित नेपाली दूतावासका अनुसार क्वारेन्टाइनमा राखिएका नेपालीको परीक्षण गर्दा पोजिटिभ देखिएको हो। राजदूत पदम सुन्दासले केही समय अगाडि सालमाबाद स्थित एक क्याम्पमा एकजना विदेशी कामदारमा संक्रमण देखिए पश्चात त्यहाँ कार्यरत करिब 400 जनालाई क्वारेन्टाइनमा राखिएकामा हाल 10 नेपालीमा संक्रमणको पुष्टि भएको बताउनुभयो।
विभिन्न देशले नेपालमा रहेका आफ्ना नागरिकलाई फिर्ता लाग्ने क्रम जारी छ। क्यानाडाले शनिबार आफ्ना नागरिकलाई कतार एयरवेजबाट फिर्ता लगेको छ। क्यानेडियन दूतावासले विमान चार्टर गरी काठमाडौँबाट दोहासम्म लगेको हो। त्यहाँबाट अर्को चार्टर विमानमा क्यानाडाको राजधानी मोन्ट्रियलसम्म लगिँदैछ। काठमाडौँबाट सो विमान लिफ्ट मागेर गएका अस्ट्रेलियन नागरिक भने दोहाबाट नियमित जहाज चढेर आफ्नो देश फर्किनेछ। उडानमा 202 जना यात्रु तथा 5 जना शिशु रहेका थिए। दिउँसो 1 बजे काठमाडौँ आइपुगेको चार्टर 2:25मा दोहा फर्केको थियो। विमानस्थल स्थित एक अधिकारीका अनुसार सो उडानमा क्यानेडियन नागरिक बाहेक केही अस्ट्रेलियन, अमेरिकी र क्यानाडाको PR भएका नेपाली पनि छन्। दूतावासले चार्टर उडानको व्यवस्था गरे पनि यात्रुहरूले भाडा आफै जुटाएका हुन्।
सरकारले 3 मन्त्रालय सहित 5 निकायमा रिक्त 5 सचिव मध्ये 2 पदमा बढुवा गरेको छ भने 2 पदमा पदोन्नतिको प्रक्रिया सुरु गरेको छ। मन्त्री परिषद बैठकले बढुवा समितिको सिफारिसमा कृषि तथा वन समूहका सहसचिव राजेन्द्र प्रसाद भारी र कायम मुकायम सचिव रामप्रसाद बुढासैनीलाई सचिवमा पदोन्नति गरेको हो। भारीलाई कृषि तथा पशुपन्छी मन्त्रालयको कृषि विकास सचिवमा पदस्थापन गरिएको छ। उहाँ कृषि समूहका सहसचिव हुनुहुन्थ्यो। बुढासैनीलाई अर्थ मन्त्रालयको राजस्व सचिवमा पदस्थापन गरिएको छ। उहाँ यसअघि पनि अर्थमै कामु राजस्व सचिव हुनुहुन्थ्यो। बढुवा समितिले सामान्य प्रशासन समूहका वरिष्ठ सहसचिव अर्जुन पोखरेललाई सचिवमा पदोन्नति गर्न सिफारिस गरेको छ। निजामती ऐनको व्यवस्था अनुसार ज्येष्ठताबाट बढुवा हुने एक पदमा बढुवा समितिले एकजनाको नाम मात्र सिफारिस गरेको हो।
सुदानमा हृदयघातबाट मृत्यु भएका नेपाली सेनाका प्रमुख सेनानी हृदय विष्टको शव आज काठमाडौँ ल्याइने भएको छ। शव लिन श्री एयरलाइन्सको जहाज शनिबार बिहान सुडान गएको छ। सुडानमा शान्ति मिसनमा कार्यरत रहेका बेला 13 दिन अघि विष्टको मृत्यु भएको थियो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार विभिन्न मुलुकले गरेको लकडाउनका कारण चार्टर्ड उडानको अनुमति लिन झण्डै 2 साता ढिलाइ भएको हो। सुडान पुग्न नेपाल हुँदै उड्नुपर्ने मुलुकहरू Bharat, Pakistan, Muscat, Saudi Arabia र सुडानका लागि परराष्ट्र मन्त्रालयले ओभर फ्लाइट रुट अनुमति दिएपछि नेपाली सेनाले निजी वायुयान कम्पनी श्रीको श्री आरजे विमान चार्टर गरेर पठाएको थियो।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चैतको शिक्षण शुल्क छुट गर्न निजी विद्यालयहरूलाई निर्देशन दिएको छ। कक्षा 12 सम्मको एक महिनाको आवास बाहेकको अन्य सबै शुल्क मिनाह गर्न केन्द्रले पत्राचार गरेको हो। 753वटै स्थानीय तहलाई परिपत्र गर्दै केन्द्रले चैतभित्र शुल्क मिनाह गरेर प्रतिवेदन पेश गर्न ताकेता गरेको छ। केन्द्रका निर्देशक घेनाथ गौतमले स्थानीय तह अन्तर्गत शिक्षा शाखा विभागलाई शुल्क मिनाह कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। कोभिड-19 भाइरसको संक्रमणका कारण चैत पहिलो सातादेखि नै मुलुकभरका विद्यालय बन्द छन्। चैत 16 गतेको मन्त्री परिषद बैठकले निजी विद्यालयले माध्यमिक तहसम्मको एक महिनाको शुल्क मध्ये आवास शुल्क बाहेक अन्य सबै प्रकारको शुल्क छुट दिने निर्णय गरेको थियो। प्याप्सन, एनप्याप्सन र हिसानसँग समन्वय गरेर शुल्क छुट गर्न निर्देशन दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। बजार पठाइएका सिलिन्डर फिर्ता नआउँदा धादिङका ग्यास बोटिङ उद्योगमा 68,000 ग्यास बुलेट यत्तिकै थन्किएका छन्। काठमाडौँ र छिमेकी जिल्लाबाट मुख्य बजार बनाएर सञ्चालित ग्यास उद्योगमा खाली सिलिन्डर नहुँदा बुलेट खाली गर्न पठाइएको छैन। आधा मात्रै ग्यास दिने सरकारको निर्णयले बजारमा पुर्याइएका सिलिन्डर बिक्री नभएकाले यस्तो अवस्था सृजना भएको हो। थाक्रे 7 जुङ्गे खोला स्थित श्री ग्यास उद्योगले काठमाडौँ र धादिङमा 1,01,464 सिलिन्डर बजारमा पठाएको छ। छवटा बुलेट भण्डारण क्षमता भएको सो कम्पनीको मासिक 2048 टन आयात अनुमति हो। प्रतिदिन 4000 सिलिन्डरसम्म ग्यास पठाउने सो कम्पनीमा आएका 23वटा ढुवानी बुलेट 3 दिनदेखि थन्किएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमणका कारण अमेरिकामा मृत्यु हुनेको संख्या 20,000 नाघेको छ। यो सँगै कोरोनाका कारण हालसम्म विश्वमै सबैभन्दा बढी मृत्यु हुने देश अमेरिका बनेको छ। मृत्युदरका आधारमा युरोपेली मुलुक इटली भन्दा पनि अमेरिका अगाडि देखिएको हो। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार भाइरसका कारण त्यहाँ मृत्यु हुनेको संख्या 20,463 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र अमेरिकामा करिब 1,800 मानिसको मृत्यु भएको छ। संक्रमितको संख्या पनि 5,26,396 पुगेको विश्वविद्यालयलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। कोरोनाका महामारीबाट विश्वभर 1,08,503 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 17,71,514 पुगेको छ। संक्रमित मध्ये 4,02,070 जना निको भएर घर फर्किसकेको विश्वविद्यालयले उल्लेख गरेको छ। दोस्रो बढी प्रभावित इटलीमा 1,52,271 जना संक्रमित भेटिएका छन् भने 19,468 जनाले ज्यान गुमाएका छन्।
अब खेल प्रसङ्ग। कीर्तिमानी पौडीबाज गौरिका सिंहले कोभिड-19 को महामारीका कारण विश्वभर खेलकुद गतिविधि ठप्प भएको यो समय हरेक खेलाडीका लागि सबैभन्दा कठिन क्षणको रूपमा टिप्पणी गरेकी छिन्। अर्को वर्ष जापानमा हुने ओलम्पिकमा नेपालबाट सिधै छनौट भएका तथा छनौट प्रतियोगितालाई योग्य खेलाडीको हौसला बढाउन नेपाल ओलम्पिक कमिटिद्वारा आयोजित भिडियो कन्फरेन्समा ओलम्पियन गौरिकाले लकडाउनका कारण घरबाट निस्किन नपाउँदा र प्रशिक्षण गर्न नपाउनुलाई निकै कठिन समयको रूपमा लिएको बताइन्। मङ्सिरमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा किर्तिमान 4 स्वर्ण, 2 रजत र 3 काँस्य पदक जितेकी गौरिकाले मानव स्वास्थ्यभन्दा ठूलो खेलकुद नहुने भएकाले असजिलो भए पनि घरमै बसेर सक्दो फिट रहन र सकारात्मक सोचबाट आफ्नो हौसला बढाउन सबैमा अनुरोध गरिन्।
यसअघि प्रसारित समाचारमा 68 ग्यास बुलेट हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज मौसम सामान्यतः सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रहने जनाइएको छ। अपराह्नपछि पूर्वी तथा पश्चिमी पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:26 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।